नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अमेरिका, इजरायल र इरानको युद्धका कारण पेट्रोलियम पदार्थमा सङ्कट चुलिँदै गएपछि सरकारले घरबाटै काम गर्न आग्रह गरेको छ। सरकारले विश्व बजारमा इन्धन सङ्कट गहिरिनुका साथै मूल्य वृद्धिसम्म आकाशिएकाले इन्धन खपतका लागि घरबाटै काम गर्न आग्रह गरेको हो। आज बसेको मन्त्रिपरिषद बैठकका निर्णयहरू सुनाउँदै मन्त्री प्रतिभा रावलले घरबाटै अफिसको काम गर्न आह्वान गरेकी थिइन्। नेपालमा केही सस्तोमा बिक्री गर्नका लागि पेट्रोल, डिजेल, मट्टीतेलमा लाग्दै आएको पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने र सोको सूचना राजपत्रमा प्रकाशित गर्ने निर्णय भएको समेत उनले जानकारी दिइन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शैक्षिक सत्र सुरु हुनुभन्दा अगावै भर्ना नलिन र भर्ना बापत शुल्क समेत नउठाउन निर्देशन दिएको छ। मन्त्रालयले सबै स्थानीय तहहरूलाई परिपत्र गर्दै विद्यार्थी भर्ना र शुल्क असुल्ने विद्यालयहरूमाथि कडा निगरानी राख्न र कारबाही प्रक्रिया अघि बढाउन निर्देशन दिएको हो। केही निजी तथा सामुदायिक विद्यालयहरूले शैक्षिक सत्र सुरु नहुँदै विद्यार्थी भर्ना गरेको र अग्रिम शुल्क असुल गरेको गुनासो आएपछि मन्त्रालयले नियमन गर्न भनेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भित्रको असन्तुष्टि सम्बोधन गर्न प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्रीहरूको वरीयता क्रम हेरफेर गरेका छन्। यसअघि सांसद र मन्त्री भइसकेको भन्दा पनि पहिलो पटक सांसद भएर मन्त्री बनेकाहरूको वरीयता माथि हुँदा सरकारको कामकाजमै असर परेपछि शाहले वरीयता सच्याएका हुन्। पहिलो पटक सांसद हुँदै गृहमन्त्री बनेका सुदन गुरुङ प्रधानमन्त्री शाह र अर्थमन्त्री स्वर्णिम वाग्ले पछिको तेर्सो वरीयतामा हुँदा रासोपाभित्र चर्को असन्तुष्टि रहेको थियो। उनलाई अहिले पाँचौं नम्बरको वरीयता दिएको छ। यसअघि नै मन्त्री भइसकेका र अहिले दोस्रो पटक मन्त्री बनेका परराष्ट्र मन्त्री शिशिर खनाललाई तेर्सोमा र प्रदेशमा सहित गरी 3 पटक सांसद र दोस्रो पटक मन्त्री बनेका विराज भक्त श्रेष्ठलाई चौथो वरीयतामा राखिएको छ। यसअघि उनीहरूलाई चौथो र छैटौं नम्बरमा राखिएको थियो। त्यस्तै अन्य मन्त्रीहरूको वरीयता क्रम पनि तलमाथि बनाइएको छ। महोत्तरीको जलेश्वर बर्दिवास सडक खण्डको बथनाहा गाउँमा आज बिहान दुईवटा मोटरसाइकल एक आपसमा ठोकिएर आगलागी हुँदा 3 विद्यार्थीको जलेर मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्ला सदरमुकाम जलेश्वर नगरपालिका 6 बस्ने 20 वर्षीय सुभाष दास, वर्ष 20कै रवि दास र एक डारा गाउँपालिका 30 बस्ने 20 वर्षकै अभिषेक मण्डल रहेका छन्। त्यस्तै सो घटनामा थप 3 जना गम्भीर घाइते भएका छन्। राष्ट्रिय सभाका उपाध्यक्ष लीला भण्डारीले पद तथा गोपनीयताको शपथ लिएकी छन्। आज राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा राष्ट्रिय सभाका उपाध्यक्ष नारायण दाहालसँग शपथ लिएकी हुन्। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पदमा डाक्टर गुणाकर भट्ट नियुक्त भएका छन्। आज बसेको मन्त्रिपरिषद बैठकले उनलाई उक्त पदमा नियुक्त गर्ने निर्णय गरेको थियो। सरकारी विज्ञापन सरकारी सञ्चार माध्यममा मात्र छाप्नुपर्ने निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश महेशराज पोखरेलको इजलासले आज सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको हो। हिमाली जिल्ला मुस्ताङमा पर्वतीय हाई अल्टिच्युडका कारण लेक लागेर 4 विदेशी नागरिक सहित 7 जनाको मृत्यु भएको छ। चालु आर्थिक वर्षको गत भदौ 22 देखि यही चैत्र 20 गतेसम्म यहाँ भ्रमणमा आएका पर्यटकमध्ये 6 पुरुषसहित 1 महिला पर्यटकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक ईश्वर महतका अनुसार मृत्यु हुनेमा भारतका 3 पुरुष, मेक्सिकोका 1 गरी 4 पर्यटक रहेका छन्। यसैगरी मृत्यु हुनेमा 41 वर्ष उमेर समूहदेखि 75 वर्ष उमेर समूहका रहेका छन्। गुल्मीमा बाबु छोरी 5 दिनदेखि सम्पर्कविहीन भएका छन्। जिल्लाको धुर्कोट गाउँपालिका 4 जैसीथोक निवासी अन्दाजी 35 वर्षीय झम्मन गिरी आफ्नी 3 वर्षीय छोरीसहित गत शुक्रबारदेखि सम्पर्कविहीन भएका हुन्। गिरीकी श्रीमतीको 1 वर्ष अगाडि मृत्यु भएको थियो। त्यसपछि गिरीले ओडा कार्यालयबाट गाउँमा आर्थिक सङ्कलन गर्ने उद्देश्यसहित गरिबको परिचय पत्र बनाएका थिए। सोही पत्रका आधारमा चन्दा उठाएर मादक पदार्थ सेवन गरी छोरीसहित झम्मन सम्पर्कविहीन भएको स्थानीय मानबहादुर कुँवरले जानकारी दिए।
र एउटा विदेशको खबर, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई सम्झौता गर्न वा नागरिक पूर्वाधारमा आक्रमणको चेतावनी दिने समयसीमा नजिकिँदै गर्दा कुवेतका लागि इरानका राजदूत मोहम्मद तौतुनजीले खाडी राष्ट्रहरूलाई यस क्षेत्रमा त्रासदी हुनबाट रोक्न आफ्ना सबै कूटनीतिक र राजनैतिक प्रयासहरू प्रयोग गर्न आग्रह गरेका छन्। ट्रम्पले इरानलाई ढुङ्गे युगमा पुर्याइदिने चेतावनी दिइरहेको समयमा राजदूत तौतुनले यस्तो आग्रह गरेका हुन्। इरानले एक महिनाभन्दा बढी समयदेखि अमेरिकाका अड्डा र सम्पत्तिमा प्रतिक्रिया स्वरूप ड्रोन र मिसाइल आक्रमण गरेको छ, जसले खाडी क्षेत्रभरि नेतृत्वलाई लक्षित गरेको थियो। यस समाचार तयार पार्दै गर्दा ट्रम्पले इरान सधैँका लागि ध्वस्त पारिदिने धम्की पनि दिएका छन्। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।